परमेश्वरले यो सुरुमा 2024 को सुरुमा एन्टियोकसँग यसरी प्रतिज्ञा गर्नुभयो। बुक अफ आइजिया 54 को 2बाट उहाँले बोल्नुभएको थियो, तेरो पालको ठाउँ बढा, तेरो डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो बना, किनकि तँ बढेर दाहिनेतिर र देब्रेतिर जानेछस्। मसँग आमेन भनेर भन्नुहोला। साँच्चै नै परमेश्वरले जे प्रतिज्ञा हामीसँग गर्नुभएको थियो अनि त्यो प्रतिज्ञालाई उहाँले पुरा गर्नुभयो। परमेश्वरले हामीलाई चर्च बिल्डिङ दिनुभयो। अब हामी यतापट्टि चाँडै नै हामी जानेछौँ। अनि त्यति मात्र होइन, परमेश्वरले हामीलाई चर्च ग्रोथमा परमेश्वरले अचम्मसँगले काम गर्नुभयो, त्यो कुरालाई हामी देख्यौँ। अनि तपाईँहरूको हेल्थमा, स्वास्थ्यमा परमेश्वरले आशिष दिनुभयो, फ्यामिलीमा, इभन फाइनेन्सको कुराहरूमा, तपाईँहरूको बिजनेसमा परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो कुरो पुरा भएको हामीले देख्यौँ। तपाईँको सम्बन्धमा, रिलेसनसिपमा परमेश्वरले ब्लेस गर्नुभयो। परमेश्वरले तपाईँको धेरै क्षेत्रहरूमा परमेश्वरले तपाईँलाई आशिष दिनुभयो। नयाँ फ्यामिलीहरू, हामीले धेरै नयाँ परिवारहरूलाई यो साल हामीले पाएका छौँ। अनि हाम्रो म्यारिजमा, विवाहमा परमेश्वरले प्रशस्त आशिष दिनुभयो। नानीहरूको स्टडीमा, पढाइमा परमेश्वरले आशिष दिनुभयो। जबको, नोकरीको ढोकाहरू उहाँले खोलिदिनु भयो। नयाँ नयाँ अपर्च्युनिटी परमेश्वरले हाम्रो जीवनमा दिनुभयो। अनि नयाँ नयाँ डोरहरू, ढोकाहरू खोलेको हामीले अनुभव गऱ्यौँ। अनि परमेश्वरको फेथफुलनेसलाई जनवरीदेखि नै हामीले कन्टिन्युली देखिरहेका छौँ। बुक अफ साम, भजनको किताब 169 को 68 यसरी भन्छ, तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ भनेर। ल, हामी सक्यौँ भने परमेश्वरको विश्वसनीयताको लागि, उहाँको फेथफुलनेसको लागि हामी ताली बजाउन परमेश्वरसँग जोडसँग ताली बजाउँदै उहाँलाई हामी महिमा दिन सक्छौँ। भजनको किताब 119 को 62मा यसो लेखेको छ, मध्यरातमा, मलाई मजा लाग्छ, मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्दछु। भजनकारले यसरी भन्छ, म मिड नाइटमा उठ्छु अनि मेरो काम चाहिँ एउटै काम हुन्छ, जब म मिड नाइटमा उठ्छु म तपाईँलाई धन्यवाद दिन्छु। अनि मलाई लाग्छ भजनकारको जस्तै हृदय परमेश्वरले तपाईँहरूभित्र पनि हालिदिनु भएको छ। जब तपाईँ मिड नाइटमा उठ्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई उठाउनुहुन्छ अनि परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोला, किनकि यो हामी यो वर्षको अन्तिम मन्थमा हामी छौँ। हामी अब 2024लाई विदाई गर्न लागेका छौँ। सायद हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने थुप्रै ठाउँहरू होला, हाम्रो शब्दहरू कम हुन्छ होला सायद। परमेश्वरको उपकारलाई यति ज्यादा हाम्रो लाइफमा, हाम्रो जीवनमा देखेका छौँ। उहाँले हामीलाई उहाँको अगाध कृपा हाम्रो जीवनमा उहाँले देखाउनु भयो। गहिरो तिर्न नसक्ने कृपा उहाँले हाम्रो जीवनमा देखाउनु भयो। तपाईँ घरमा फर्केर जाँदै गर्दा 2024लाई एकपल्ट सम्झिनुहोस् अनि परमेश्वरले गर्नुभएको एकाएक कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। जब तपाईँ धन्यवादी बन्नुहुन्छ, धन्यवादले चाहिँ बन्द भएको ढोकालाई खोल्ने काम गर्दछ। येशू आफैले पनि लाजरसलाई बिउताउँदै गर्दाखेरि उहाँले पितालाई धन्यवाद दिनुभयो। 5000लाई उहाँले खुवाउँदै गर्दाखेरि उहाँले स्वर्गतिर फर्केर धन्यवाद दिनुभयो। अनि धन्यवादले चाहिँ जहिले पनि बन्द भएको ढोकालाई खोल्ने काम गर्दछ। तपाईँको शत्रुले तपाईँको मुखभित्र धन्यवाद भन्नै दिँदैन। तपाईँले कहिले तपाईँको फ्यामिलीको लागि धन्यवाद भनेर भन्नुभएको छ? तपाईँको श्रीमतीको लागि, तपाईँलाई परमेश्वर दिनुभएको फाइनेन्स, बिजनेस, हामी धेरैपल्ट बिग्रेको कुरा मात्र देख्छौँ। हामी त्यस्तै सोसाइटीमा हामी हुर्क्यौँ। त्यसको प्रभाव चर्चमा आए तापनि हामीलाई परिरहेको छ। त्यो गलत प्रभाव भनेर भन्नु सक्छौँ, हामीमा परिरहेको छ। हामीले खालि नकारात्मक, नेगेटिभ कुराहरू मात्र हामी हेर्छौँ। के कुराहरू बिग्रिएको छ, के कुराहरू खराब छ, त्यो कुरालाई मात्र हामी हेर्ने हामीलाई आदत बसेको छ। तर एउटा कुरो याद गर्नुहोस्, त्यो बिचमा पनि त्यो सिद्ध परमेश्वरलाई हेर्नुहोस् अनि उहाँलाई भन्नुहोस्, तपाईँ सिद्ध हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि परमेश्वरलाई तपाईँलाई धन्यवाद दिन कहिले पनि नछोड्नुहोस्। लुकको किताबबाट हामी फर्केर जाउँ। यो सालको बारेमा प्रभुले यसरी भन्नुभयो, जो ब्याकस्लाइड भएको छ तिनीहरू फर्केर आउँछ।
अनि धेरै परिवारलाई हामीले भेट्ने काम गरिरहेको छौँ। यो दिनमा परमेश्वरले धेरै परिवारहरू भेट्ने यसरी मौका दिइराख्नु भएको छ। उहाँहरूले उहाँहरूको जीवन, उहाँको हृदय परमेश्वरलाई समर्पण गरिराख्नु भएको छ। अनि परमेश्वरले तपाईँलाई पनि यसरी नै प्रयोग गर्नुहुन्छ। तपाईँ चुप लागेर नबस्नुहोस्, तपाईँहरूको साथीहरूलाई फोन गर्नुहोस् अनि भेट्नुहोस्। अनि परमेश्वरले नि त्यो भिजनको हिस्सा परमेश्वरले तपाईँलाई पनि बनाउनुहुन्छ। परमेश्वरले जे कुराहरू ल्याउँदै हुनुहुन्छ त्यो कुराको हिस्सा परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। तपाईँ सहभागी भएको परमेश्वर रुचाउनुहुन्छ। रमिते होइन, तर सहभागी भएको परमेश्वरले रुचाउनुहुन्छ र मन पराउनुहुन्छ। परमेश्वरले तपाईँलाई जुन जुन क्षेत्रमा राख्नुभएको छ त्यो क्षेत्र परमेश्वरले तपाईँलाई दिनुभएको, जुन जुन परिवारमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ त्यो परिवार परमेश्वरले तपाईँलाई दिनुभएको। रिसेन्टली मैले एउटा परिवारलाई भेट्ने मौका पाएँ। यहाँ छोरालाई देख्दा गर्दा मलाई खुसी लाग्यो। अनि घरको आमाले मलाई फोन गर्नुभयो, हामी आउँदैछौँ है पास्टर बुवा तपाईँको घरमा, कहीँ नजानु होला, हामी तपाईँलाई भेट्न चाहन्छौँ। अनि म बिहानी जब मार्केटबाट घर पुगेँ अनि उहाँले मलाई पर्खिराख्नु भएको रहेछ। अनि मैले सोधेँ मुद्दा के हो, बातचित के हो भनेर उहाँलाई सोद्धा उहाँले भन्नुभयो मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्। यो छोरा चाहिँ एउटै छोरो, हाम्रो सपना हो, हाम्रो ड्रिम हो, हाम्रो बुढेसकालको सहारा हो। आमा रुन सुरु गर्नुभयो। अनि मैले उहाँहरूसँग बातचित गर्ने मैले इच्छा गरेँ। अनि यो छोरालाई मैले सोधेँ के हुन्छ तिमीलाई? यो नानीले भन्छ मलाई पढाइमा इच्छै लाग्दैन, मलाई रिस उठ्छ, मान्छेलाई कुट्नु मन लाग्छ, झगडा गर्नु मन लाग्छ। अनि यो नानीलाई मैले प्रभुको बारेमा बताउन सुरु गरेँ। यो नानी जब घुँडा टेक्यो मैले प्रार्थना गरिदिएँ। अनि यो नानीलाई मैले सोधेँ तिमीलाई के भयो प्रार्थना गर्दा? उसले भन्छ मलाई केही पनि भएन। अनि मैले भने तिमीलाई के कुरो भएको छ, तर अहिले यो कुरालाई अनुभव गर्दैनौ, तिमी घर जब फर्केर जान्छौ तिमीले अनुभव गर्छौ। तिम्रो परिवारको त्यो टुटेको सपनालाई परमेश्वरले जोड्दै हुनुहुन्छ, परिवारको भत्केको सपनालाई परमेश्वरले जोड्दै हुनुहुन्छ। परमेश्वर माहिर हुनुहुन्छ त्यो काम गर्नको लागि। अनि प्रार्थना सिद्धिएपछि हामीले धेरै लामो समय गफ गऱ्यौँ, बातचित गऱ्यौँ, बाइबलबाट मैले काउन्सिलिङहरू गरेँ। त्यसपछि यो परिवार निस्केर गए खुसी भएर। भोलिपल्ट यो आमालाई भेटेँ जुन चाहिँ आमा रुँदै थियो। अनि उहाँले भन्नुभयो यति खुसीको साथमा मार्केटमा मलाई भेटेर भन्नुभयो, पास्टर बुवा तपाईँलाई एउटा गवाई भनौँ भनेको, धन्यवाद परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुभयो, मेरो छोरा त बदलिएको छ, मेरो छोरा त अध्ययन गर्दैछ, स्टडी गर्दैछ। अनि यो नानीले मलाई भन्दै थियो घर बस्नु मलाई अङ्कल मनै लाग्दैन, मेरो बुवासँग बातचित गर्नु पनि मन लाग्दैन, मेरो परिवारसँग। तर अचम्मको कुरा चाहिँ परमेश्वरले उसलाई छुनुभयो। आज त्यो नानीलाई हाम्रो बिचमा देख्न पाउँदा मैले गवाई भन्दैछु है, यो नानी सायद प्रथमपल्ट चर्चमा आएको होला, परमेश्वरले उसलाई बदलाउनु भयो। त्यो कारणले गर्दा 2025भित्र हामी पसिहालेको छैनौँ, तर पस्दै गर्दाखेरि परमेश्वरले के कुरो तयारी गर्दै हुनुहुन्छ भन्ने कुरो देखाउँदै हुनुहुन्छ। तपाईँहरू तयारी हुनुहोस्। परमेश्वरले तपाईँलाई तातो बनाउँदै हुनुहुन्छ, सेलिएको मानिसहरूलाई तताउनको लागि परमेश्वरले त्यो राको परमेश्वर तपाईँभित्र दिँदै हुनुहुन्छ। परमेश्वरले त्यो अनुग्रह तपाईँलाई गरिराख्नु भएको छ। अनि मैले लुकको किताबबाट सुरु गरेको थिएँ 15 अध्याय च्याप्टर 15मा, अनि त्यसको 18मा हामी पढ्दै गर्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ यो उडन्ते पुत्रले यसरी भनेको छ, अब म बुवाको घरमा गएर भन्छु, बुवा मैले परमेश्वर र तपाईँको विरुद्धमा पाप गरेँ। बडो रमाइलो कुरा छ। प्रभुले यसरी भन्नुभयो, विशेष गरी 2025 will be the year of time to rise and go to the Father's house. अथवा यो समय चाहिँ यस्तो खालको समय हुनेछ, अब मानिसहरू चाहिँ यस्तो खालको ऋतुभित्र पस्नेछ, अब बाबुको घरमा मानिसहरू फर्केर जानेछ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। धेरै मानिसहरू जसले सेवकाईलाई नेग्लेक्ट गरिरहेको छ, परमेश्वर दिनुभएको कलिङलाई, अनि परमेश्वरले तपाईँको जीवनमा के के कुरा राखिदिनु भएको छ त्यो कुरालाई तपाईँले एकदम नेग्लेक्ट गरिराख्नु भएको छ नि, समय आएको छ पिताको घरमा फर्किने समय आएको छ। अनि अस्तिको हप्ता धेरैले यहाँ आएर प्रार्थना गर्नुभयो, होइन मेरो लाइफ चाहिँ म रिसरेन्डर गर्छु, परमेश्वरलाई म दिन्छु, समर्पण गर्छु, रिडेडिकेट गर्छु, मेरो लाइफ परमेश्वरलाई म दिन्छु। अनि तपाईँहरू धेरैजना आउनुभयो। अनि प्रभुले मलाई के भन्नुभएको छ, त्यो लाइन कम्ती हो, तपाईँहरू धेरैजनालाई परमेश्वरले घरमै बनाउँदै हुनुहुन्छ।
अब तपाईँको जीवनमा नि त्यो लाइन कोर्ने समय आएको छ, अब भयो भन्ने समय आएको छ। किनकि अब तपाईँलाई नि संसारको कुराले नि दिक्क भइसकेको छ, संसारको व्यस्तताले, संसारको कुराहरूले। अनि तपाईँ यस्तो स्थितिमा खडा हुनुभएको छ, अब प्रभु म तपाईँको लागि खर्चिन चाहन्छु, म तपाईँको लागि केही कुरो गर्न चाहन्छु। अनि उडन्ते पुत्रको सबैभन्दा बेस्ट डिसिसन चाहिँ यही थियो, निर्णय चाहिँ, फैसला चाहिँ यही थियो, अब म मेरो बुवाको घरमा फर्केर जान्छु। मैले मेरो बुवाको विरुद्धमा र परमेश्वरको राज्यको विरुद्धमा, स्वर्गीयको विरुद्धमा मैले कार्य गरेको छु। त्यो रियलाइज नि पवित्र आत्मा परमेश्वरले हामीभित्र हुन दिन गइराख्नु भएको छ। पवित्र आत्माले भित्रबाट हालिदिइराख्नु भएको छ, होइन अब त्यो खडा हुने समय हो, त्यो खर्चिने समय हो, त्यो यही कुराको लागि त्यो चुनिएको छस्, त्यो यही कुराको लागि छानिएको छस्, अनि त्यो यही कुराको लागि नियुक्ति गरिएको छस्। अब त्यो खडा हुनुपर्छ। अनि 2025 चाहिँ यस्तो वर्ष हुनेछ, यस्तो समय तपाईँले देख्नुहुनेछ, मानिसहरू सबै पिताको बिजनेसमा फर्केर जानेछ, उहाँको किङडम बिजनेसमा। तपाईँको साथीलाई हेरेर किङडम बिजनेस भनेर भन्नुहोला। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ एन्टियोकलाई दिनुभएको भिजन, हामीलाई थाउजन्ड थाउजन्ड मानिसहरू दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यहाँ कसै एकजना व्यक्तिले मात्र यो कार्य गर्दा हुने होइन। अब तपाईँहरू सबैलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। तपाईँहरू चर्चको अभिन्न अङ्गहरू हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यसै वरिपरिबाट यहाँ ल्याउनु भएको छैन। यो भिजनलाई हामी प्रत्येकले पक्रिनुपर्छ। परमेश्वर दिनुभएको दर्शनलाई हामी प्रत्येकले पक्रिनुपर्छ। अनि यो समय पवित्र आत्मा परमेश्वरलाई तपाईँले भन्नुहोला, त्यो दर्शनलाई म पनि पक्रिन चाहन्छु, म पनि परमेश्वरको किङडममा त्यो कन्ट्रिब्युटर हुन चाहन्छु, म पनि कन्ट्रिब्युट गर्न चाहन्छु। परमेश्वरको किङडममा कन्ज्युमरहरू होइन, तर म कन्ट्रिब्युटर हुन चाहन्छु। जब हामी हाम्रो लाइफमा त्यो कन्ज्युमरको मेन्टालिटी आउँछ नि, कन्ज्युमर कस्तो हुन्छ भन्दाखेरि म पे गर्छु, मलाई सर्भिस देऊ। तर जब तपाईँ कन्ट्रिब्युटर बन्नुहुन्छ नि, तपाईँ सहभागी बन्नुहुन्छ। तपाईँ रमिते बन्नुहुन्न, तपाईँहरू सहभागी बन्नुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोला। धेरै परिवारहरू अब आउँदैछ, परमेश्वरले ल्याउँदै हुनुहुन्छ पिताको घरमा। धेरै मानिसहरूको जीवनमा परमेश्वरले त्यो ट्रु रिपेन्टेन्सलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि प्रभुले अर्को कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ होली फियर अथवा पवित्र भय चाहिँ मानिसहरूमा परमेश्वर ल्याउँदै हुनुहुन्छ। तपाईँ रिपेन्ट गर्नुहुन्छ, तर तपाईँभित्र त्यो पवित्र भय छैन भने नि फेरि तपाईँ फर्केर जान सक्नुहुन्छ। परमेश्वरको भयले चाहिँ मानिसहरूलाई स्थिर गराउँछ। परमेश्वरको भयले चाहिँ संसारमा आएको कुनै पनि तुफानहरूबाट नि बलियो बनाउने काम चाहिँ गर्दछ। अनि त्यो भय चाहिँ परमेश्वरले तपाईँहरूभित्र हालिदिन गइराख्नु भएको छ। प्रेरितको किताबमा तपाईँले हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, हननिया र सफिराको बारेमा अहिले हामी पढिराख्दैनौँ। त्यो घटनालाई हेर्दै गर्दाखेरि जब त्यो घटना घट्यो अनि तिनीहरूभित्र परमेश्वरको ठुलो भय आयो भनेर भनेको छ। प्रेरितहरूमा, ती मानिसहरूमा परमेश्वरको भय आयो भनेर त्यहाँ लेखिएको छ। अनि यो कामलाई परमेश्वरले अलरेडी स्टार्ट गरिसक्नु भएको छ। हाम्रो मिचमा, हाम्रो बिचमा परमेश्वरले यो कामलाई उहाँले अलरेडी सुरु गर्नुभएको छ। अस्तिको हप्ता हामीले हेर्दै थियौँ सेकेन्ड पिटरबाट, तिमीहरूलाई जुन कुराले तिमीलाई दास बनाउँछ तिमीहरू त्यसको वशमा हुन्छौ। जुन कुराले तिमीलाई जित्छ त्यसले तिमीलाई दास बनाउँछ। अब भन्नुपर्छ हामीलाई स्वर्गीयले मात्र जित्छ, स्वर्गीयको कुराले मात्र हामीलाई लोभाउँछ। अब परमेश्वरले त्यो बन्धनहरूलाई, परमेश्वरले त्यो जुवाहरूलाई परमेश्वरले ब्रेक गर्दै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यसपछि हामीले बुक अफ रेभलेसनमा हामी आयौँ। लाउडिसियाको मण्डलीको बारेमा हामीले पढ्दै थियौँ। अनि परमेश्वरले इन्डिभिजुअली कसरी यो दिनहरूमा हामीलाई हल्लाउँदै हुनुहुन्छ। लाउडिसियाको मण्डलीको बारेमा जे कुरो लेखिएको छ यो हाम्रो लागि, हाम्रो पुस्ताको लागि हो। अहिले तपाईँले लाउडिसियाको मण्डलीको बारेमा तपाईँले खोज्नुभयो भने कहीँ कता पनि पाउनुहुन्न। परमेश्वरले दिनुभएको मौकालाई तिनीहरूले गुमाई पठाए, परमेश्वरले दिनुभएको अवसरलाई तिनीहरूले गुमाई पठाए।
अनि अहिले लौडिसियाको मण्डलीको नाम निशान हामी पाउँदैनौँ, तर लौडिसियाको मण्डलीबाट एउटै कुरो सिक्न हामी सक्छौँ, हाम्रो परमेश्वर चाहिँ दोस्रो मौका दिने परमेश्वर हुनुहुन्छ। यदि उहाँका समर्पित भएर, उहाँका इमान्दार भएर त्यो बुलाहटमा, त्यो कलिङमा हामी फर्केर जान्छौँ भने उहाँ हामीलाई प्रयोग गर्नको लागि तयारी हुनुहुन्छ। उडन्ते पुत्रले जब आफ्नो होस आयो र उसले पश्चाताप गर्छ र पिता कहाँ फर्केर जाँदै गर्दाखेरि त्यहाँ पिताको हृदयलाई हामी देख्न सक्छौँ। सायद त्यो उडन्ते पुत्र पितादेखि टाढो हुँदा पितालाई बिर्से होला, तर पिताले बिर्सेको छैन। कहिले आउँछ भनेर वेट गरेको, पर्खेको हामी देख्न सक्छौँ। अनि ऊ फर्केर आउँदै गर्दाखेरि नि उसलाई त्यो न्यानो अङ्गालोले उसलाई वेट गरिरहेको थियो। अनि उसको जीवनमा सबै कुराहरू पिताले रेस्टोर गरिदिनु भएको छ। अनि आजको दिन परमेश्वरले हामी प्रत्येकलाई त्यो अङ्गालोद्वारा उहाँले वेट गरिराख्नु भएको छ, कहिले मेरो छोरा मेरो छोरी चाहिँ फर्केर उहाँको राज्यमा आउँछ भनेर, उहाँको बिजनेसमा फर्केर आउँछ भनेर। तपाईँलाई चुनेर उहाँले गलत निर्णय लिनुभएको छैन, तपाईँलाई चयन गरेर उहाँले गलत निर्णय लिनुभएको छैन, तपाईँलाई चुन्नु मात्र भएको छैन। फेरि पनि म त्यो शब्दलाई प्रयोग गर्दैछु, परमेश्वरले तपाईँलाई नियुक्ति गर्नुभएको छ। उहाँको किङडममा, उहाँको बिजनेसमा, किङडम बिजनेसमा उहाँले हामीलाई पार्टनरहरू बनाइकन उहाँले बोलाउनु भएको छ। अनि त्यो कारणले गर्दा परमेश्वरले जुन चाहिँ भरोसा देखाउनु भएको छ, त्यो भरोसामा हामी अब खडा हुने समय आएको छ। तपाईँलाई थाहा छ, अब हरेकको जीवनको कमजोरीहरू तपाईँलाई थाहा लाग्नेछ। मसँग आमेन भनेर भन्नुहोला। जीवनको पापहरू, जीवनको कमजोरीहरू अब तपाईँलाई थाहा हुनेछ, किनकि परमेश्वरले तपाईँलाई करेक्सन गर्दै हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा गएर तपाईँ रुन थाल्नुहुनेछ, कराउन थाल्नुहुनेछ। तपाईँले भन्नुहुनेछ, मैले विगतको समय जसरी बिताएँ, अब यो समयहरू चाहिँ म यसरी बिताउने छैन। मेरो कमजोरीहरू सबै कुरोलाई छोडेर म तपाईँको उपस्थितिमा आउँछु। अनहोली कुराहरूसँग तपाईँले पटक्क सम्झौता गर्नुहुने छैन, किनकि परमेश्वर आफैले पनि सम्झौता गर्नुहुने छैन, बाइबलले भन्छ। तपाईँको जीवन भएको अनहोली कुराहरूलाई पवित्र आत्माद्वारा परमेश्वरले यस्तो शक्ति तपाईँलाई प्रदान गर्न गइराख्नु भएको छ, तपाईँले लुगा टकटकाएको जस्तो अब टकटकाउन गइराख्नु भएको छ। तपाईँलाई कुनै कुरोले रोकेर राख्ने सक्ने छैन, त्यो क्षमता नै छैन, किनकि परमेश्वरले त्यो शक्ति तपाईँलाई अब प्रदान गर्न गइराख्नु भएको छ। अब तपाईँले आफूले आफूलाई कन्सिक्रेट गर्ने, परमेश्वरको लागि अलग गर्ने समय आएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। जसरी मोजेसले गरे, जसरी किङ डेभिडले, पावलले गरे, अब्राहमले गरे, अनि परमेश्वरले तपाईँलाई पनि त्यसरी नै परमेश्वरले बोलाउँदै हुनुहुन्छ। मैले एली पुजारीको बारेमा तपाईँलाई अस्तिको हप्ता भन्दै थिएँ। एली पुजारीलाई आफ्नो परिवारभित्र भएको कमजोरी थाहा थियो, तर कहिले पनि उसले करेक्सन गर्ने कोसिस गरेन। अनि दुईटा छोरोहरूको बारेमा हामी पाउँछौँ, अहिले नपढिरहौँ। एलीलाई परमेश्वरले नि 40 वर्षसम्म एउटा शासक र अगुवा बनाइकन इजरायलमा प्रयोग गर्नुभयो। म विश्वास गर्छु एलीलाई परमेश्वरले मौका दिनै रहनुभयो, तर एलीले परमेश्वरको अगेन्स्टमा तिनका घरानाले कति ठुलो पाप गर्दैछ, भुल गर्दैछ भन्ने कुरामा ऊ गम्भीर एली देखिएन। अनि त्यही कारणले गर्दा बाइबलमा यसरी पाउँछौँ, एली पुजारीको घरानामा के घटना घट्यो भन्ने कुरो तपाईँले पाउनुहुन्छ त्यहाँनिर। एली पुजारीको मात्र मृत्यु भएको छैन, दुईटा छोरोहरूको पनि त्यहाँ मृत्यु भएको छ। एउटा छोरोको नानी जन्मिँदै गर्दा नानीको नामै के राखेको छ भन्नुहोस् त? इकाबोत राखेको छ। काबोत भनेको चाहिँ परमेश्वरको ग्लोरी हो, परमेश्वरको महिमा। अनि त्यो ठाउँमा जब सन्दुक खोसियो, बाइबलले भन्छ त्यहाँ चाहिँ परमेश्वरको महिमा रहित भयो। अनि त्यसपछि बाइबलले भन्छ सामुएल अगमवक्तालाई परमेश्वरले खडा गर्नुभयो। सामुएल चाहिँ परमेश्वरले रोज्नु भएको, मन पराउनु भएको व्यक्ति चाहिँ थियो। यहाँनिर एउटा परिवारले परमेश्वरले दिएको बुलाहटमा उभिनु नसक्दाखेरि इमान्दार हुनु नसक्दाखेरि त्यहाँ हस्तान्तरण भएको छ। परमेश्वरले अर्को पुस्ताको अर्को मान्छेलाई खडा गर्नुभएको छ, किनकि परमेश्वरले उहाँको कामलाई अपुरो र अधुरो राख्नुहुन्न। अलिक हामी गम्भीर हुनेछौँ। परमेश्वरले जुन चाहिँ काम हाम्रो जीवन अनि घराना मण्डलीबाट सुरुवात गर्नुभएको छ, त्यो कामलाई उहाँले अधुरो र अपुरो राख्नुहुन्न। उहाँले त्यो कामलाई उहाँले पुरा गर्नुहुन्छै हुन्छ। तर त्यसको लागि चाहिँ परमेश्वरले त्यो इमान्दार व्यक्तिहरूलाई खोजिराख्नु भएको छ। एउटा मान्छे असफल हुँदा उहाँको काम रोकिँदैन। एउटा मान्छे असक्षम हुँदा परमेश्वरको काम रोकिँदैन। परमेश्वरले अर्को व्यक्तिलाई खडा गर्नुहुन्छ। अनि प्रभुले यो कडा कुरा मलाई भन भनेर भन्नुभएको छ। म चर्चको लागि यो कुरा भन्दैछु। जतिजना तपाईँहरू सेवकाईमा हुनुहुन्छ अनि जतिजना तपाईँहरू हात बढाइराख्नु भएको छ, देखिने तरिकाले अथवा नदेखिने हिसाबले पनि तपाईँ काम गरिराख्नु भएको होला। परमेश्वरको कलिङमा इमान्दार बन्नुहोस्। परमेश्वरले मलाई भन्नुभयो, अब धेरै सामेलहरू खडा हुँदैछ। परमेश्वरले धेरै सामेलहरू खडा गर्दै हुनुहुन्छ। तर प्रभुले मलाई अर्को कुरा पनि भन्नुभयो, म एलीलाई डिनाइ गर्ने छैन। यदि एली चाहिँ समयमा रिपेन्ट गर्यो भने, एली जस्तो व्यक्तिहरूको बारेमा कुरा गर्दैछु यति बेला मैले कुरा गर्दै गर्दाखेरि तपाईँको हृदयभित्र पवित्र आत्मा परमेश्वर बोल्दै हुनुहुन्छ, एली जस्तो व्यक्ति घराना म पनि हो। अनि तपाईँले भन्न सक्नुहुन्छ, प्रभुलाई सरी भनेर भन्न सक्नुहुन्छ, किनकि तपाईँलाई ठुलो कामको लागि परमेश्वरले तपाईँलाई नियुक्ति गर्नुभएको छ। एउटा घरानादेखि अर्को घरानामा त्यो परमेश्वरको ग्लोरी, परमेश्वरको अनोइन्टिङ त्यहाँ ट्रान्सफर भएर गएको छ। तपाईँलाई परमेश्वरले दिनुभएको कलिङमा सेन्सिटिभ हुनुहोस्। मसँग आमेन भनेर भन्नुहोला। Praise the Lord. परमेश्वरले तपाईँलाई जे कलिङ र बुलाहट दिनुभएको छ एकदम होसियारी हुनुहोस्, त्यसलाई अवहेलना पटक्कै नगर्नुहोस्, किनकि 2024मा तपाईँ जसरी जिउनुभयो, परमेश्वरको इच्छा छ 2025मा अझै शक्तिशाली रूपमा परमेश्वर तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यो कलिङलाई, त्यो बुलाहटलाई बुझेको परमेश्वर चाहनुहुन्छ। त्यो मूल्यलाई बुझ्नुहोस् अनि ती कुराको भ्याल्युलाई तपाईँले बुझ्नुहोस्। जसरी किङ डेभिडले आफ्नै पुस्तामा, आफ्नै जेनेरेसनमा, आफ्नै पुस्तामा चाहिँ परमेश्वरको पर्पोजलाई, परमेश्वरको उद्देश्यलाई पुरा गरे, परमेश्वर चाहनुहुन्छ तपाईँलाई दिएको कुराहरू तपाईँले तपाईँको पुस्तामा पुरा गरेको परमेश्वर चाहनुहुन्छ। यो समय तयारीको समय हो, किनकि प्रभुले भन्नुभएको छ पहाडमा विशेष गरी एन्टियोकको लागि परमेश्वरले ठुलो एउटा योजना राखिदिनु भएको छ। त्यो ढोकाहरू खोलेको हामी देखिरहेका छौँ। म सबै कुरो बताइराख्ने छैन, तपाईँलाई थाहा छ त्यो कुराहरू। परमेश्वरले एन्टियोकसँग के प्रतिज्ञा गर्नुभएको छ भनिकन, पहाडमा परमेश्वरले एन्टियोक चर्चलाई किन राख्नुभयो भन्ने कुरो पनि तपाईँलाई थाहा छ। यो समय तपाईँ तयारीको समय हो। होसियारीको साथ संवेदनशील भएर तपाईँ अघि बढ्ने समय हो। 2024को सुरुमा जसरी तपाईँ केयरलेसली दगुर्नुभयो, अब त्यसो नगर्नुहोस्। तपाईँको दगुराहरूमा पनि हेर्नुहोस् तपाईँको खुट्टाहरूलाई। हाम्रो एन्टियोकमा दगुर्नेहरू धेरै छ, म्याराथन दगुर्नेहरू। म सोध्छु कोही बेला, उनीहरूले भन्छ, उनीहरूले डाइटको कुरा गर्छ मसँग, कुद्ने तरिकाहरू हुन्छ, स्पिडलाई कसरी मेन्टेन गर्ने, सबै कुराहरू उहाँहरूले मसँग राख्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, कुद्दाखेरि पनि होसियारसँग कुद्नुपर्छ, इन्ज्युर्ड हुन्छ। अब तपाईँले एउटा कुरा याद गर्नुहोला, पास्टर भण्डारीद्वारा बोल्दै हुनुहुन्थ्यो होइन परमेश्वर, अब मण्डली गतिशील हुनेछ। गतिशील हुनको लागि तपाईँले आफूलाई फर्स्ट तयारी गर्नुपर्छ। तपाईँको जीवनमा भएको पवित्र आत्माको आगोलाई पटक्कै निभ्न नदिनुहोस्। तपाईँले बोल्दै गर्दा इभन जोक भन्दै गर्दा याद गर्नुहोस्, म भित्र भएको आगो यसले मार्दैन। उत्ताउलो गर्दै गर्दाखेरि, गलत सङ्गतमा तपाईँ पढ्दै गर्दाखेरि, मान्छेको आलोचना गर्दै गर्दाखेरि, त्यस्तो झुन्डमा बसेर हो हो त भन्दै गर्दाखेरि म भित्र भएको पवित्र आत्माको आगो त निभिएको छ नि, कुरा ध्यान दिनुहोस्। अब तपाईँ खडा हुनुपर्छ, तपाईँको साथीलाई छोडेर तपाईँ खडा हुनुपर्छ भनेर भन्नुहोला। पवित्र आत्माको आगोलाई नि तपाईँको हृदयको वेदीमा बालिराख्नुहोस्। उहाँले आज्ञा गर्नुभएको छ, आगो निभ्नु हुँदैन। हामी आगो ताप्ने मान्छेहरू मात्र होइन, तर आगो बोकेर हिँड्ने मानिसहरू। ताप्नु भयो भने मैले विन्टरमा थाहा गरेको छु, ताप्ने मान्छेहरू पलङ गएर फेरि चिसो हुन्छ। तपाईँ कन्फरेन्समा गएर तातिनुहुन्छ होइन, सङ्गतिमा गएर तातिनुहुन्छ, त्यो राम्रो हो। तर प्रभुलाई भन्नुहोस्, म तातिनु मात्र चाहँदिनँ, म बल्नु चाहन्छु। किनकि बाइबलले भन्छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। त्यो आगो बलिराख्नमा तपाईँले मलाई सहायता गर्नुहोस् भनेर भन्नुहोला। परमेश्वर दिनुभएको वरदान र कलिङहरूको वास्ता गर्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। किनकि हाम्रो परमेश्वर चाहिँ फसलको परमेश्वर हुनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। उहाँको खेतमा हामी सबैलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। प्रभुले यसरी भन्नुभयो, अब प्रचारकहरू, पास्टरहरू, एल्डर बुवाहरू, डिकन बुवाहरू मात्र खेतमा जाने होइन। प्रभुले मलाई भन्नुभएको छ, तँ सेपर्ड होस् अनि तैँले भन्नुपर्छ मण्डलीको एक एकलाई तैँले छरी लाउँदा पनि खेत्नुपर्छ भनेर भन्नुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। हामी एउटै ठाउँमा बस्दैनौँ। परमेश्वरले अब तपाईँलाई विभिन्न ठाउँमा लानुहुन्छ। त्यो खेतमा फसल पाकिसकेको छ। हाम्रो परमेश्वर चाहिँ फसलको परमेश्वर हुनुहुन्छ। विशेष गरी 2025 चाहिँ पिताको घरमा फर्किँदै गर्दा हामीले फसल पनि चर्चमा भित्राउने साल हो। हालेलुया। परमेश्वरले विशेष एउटा ठुलो फसल मण्डलीमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ, भित्रिँदैछ। चर्चले दिएको यो ग्रोथ के पनि होइन, यसको मल्टिपल अझै ज्यादा परमेश्वरले मल्टिप्लाई गरेर जानुहुन्छ। यो अन्तिम महिनामा हामीसँग धेरै परिवार हामीसँग जोडिनु भयो। एल्डर बुवालाई थाहा छ, डिकन बुवालाई थाहा छ। अनि प्रभुले मलाई भन्नुभयो, तँलाई थाहा छ, तँलाई मैले टेस्ट मात्र गर्नु दिएको, 2025 अझै बढिया साल हुनेछ। त्यो कारणले गर्दा तपाईँहरूको जीवनमा प्रेमको अभाव नभएको होस्। यहाँ चर्चमा, ग्यालेरीमा उनीहरू, यो हलमा उनीहरू, अनलाइनमा, सेडीमा तपाईँहरू जतिजना हुनुहुन्छ, एक एकजनालाई भेट्नुहोस्। मैले एउटा परिवारलाई भेट्दै थिएँ, उहाँले भन्नुभयो, एन्टियोक चर्च म कतिपल्ट आएँ, मैले कसैलाई चिनिनँ, एकजना डल्ली डल्ली बहिनी कि आन्टीलाई मात्र चिनेँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यस्तो नहोस्। तपाईँको आफ्नो साथीको लागि त समय निकाल्नुहुन्छ, तर कमसेकम नयाँहरू एक एकजनालाई भेट्नुहोस्। एन्टियोक चर्च चाहिँ परिवार, एउटा पारिवारिक चर्च हो। मसँग आमेन भनेर भन्नुहोला। अनि नयाँ आउँदै गरेको प्रियहरूले त्यो प्रेमलाई देख्न सकुन्। यशैया किताब 56:8, प्रभुले भन्नुभयो, भेला भएकाहरू बाहेक म तिमीहरू कहाँ अझै अरूलाई पनि भेला गर्नेछु। भेला भएकाहरूको बाहेक तिमीहरू कहाँ अझै अरूलाई पनि भेला गर्नेछु। यहाँ हर प्रकारको मानिसहरू आउनेछ। मसँग आमेन भनेर भन्नुहोला। जवानहरू पनि आउनेछ, नानीहरू पनि आउनेछ, आमा बुवा, हरेक प्रकारको मानिसहरू, हरेक विधाको मानिसहरू अब आउनेछ। अब हामी तयारी हुनुपर्छ। त्यही कारणले गर्दा अहिलेसम्म तपाईँहरूलाई चर्चलाई परमेश्वरले तयारी गर्नुभयो। अब परमेश्वरले चर्चलाई अर्को लेभलमा लगिराख्नु भएको छ। अब त्यो लेभलको लागि अब हामी तयारी हुनुपर्छ। विशेष गरी यो वर्ष 2025 चाहिँ यो चाहिँ इयर अफ मल्टिप्लिकेसन, गुणनवादको वर्ष हो। मसँग आमेन भनेर भन्नुहोला, जोडसँग ताली बजाउनुहोस् त। हालेलुया। परमेश्वरले हरेक कुरोलाई मल्टिप्लाई गर्न गइराख्नु भएको छ। परमेश्वरको त्यो मल्टिप्लिकेसनलाई तपाईँले देख्नुहुनेछ। जीवनको हरेक भागहरूमा, जीवनको हरेक क्षेत्रहरूमा तपाईँलाई परमेश्वरले मल्टिप्लाई गर्नुहुनेछ। तपाईँको जीवनमा परमेश्वरले त्यो डिभाइन मल्टिप्लिकेसनलाई उहाँले ल्याउनुहुनेछ। तपाईँको जीवनमा प्रमोसनलाई देख्नुहुनेछ। हेल्थको बारेमा परमेश्वर मसँग बोल्नु भएको छ र अर्को हप्ता त्यो बारेमा हामी कभर गर्नेछौँ। हेल्थको क्षेत्रमा परमेश्वरले धेरैलाई आशिष दिन गइराख्नु भएको छ। त्यो डिभाइन हेल्थ परमेश्वरले स्वर्गबाटै उहाँको छोराछोरीलाई दिन गइराख्नु भएको छ।
सक्सेसलाई तपाईँले देख्नुहुनेछ, प्रस्पेरिटीलाई देख्नुहुनेछ, स्पिरिचुअली मानिसहरू म्याच्युरिटीमा पनि आउनेछ, परिपक्वतामा पनि आउनेछ, अनि तपाईँहरूको स्पिरिचुअल लेभलहरू बढेर जानेछ। किनकि 2025 चाहिँ परमेश्वरले हामी हरेकलाई उहाँले मल्टिप्लाई गर्न गइराख्नु भएको छ। हरेक क्षेत्रमा तपाईँको साथीलाई छोएर भन्नुहोला, हरेक क्षेत्रमा अब तपाईँ बढेर जानुहुनेछ, तपाईँलाई परमेश्वरले मल्टिप्लाई गर्नुहुनेछ। इभन फ्यामिलीको कुराहरूमा पनि परमेश्वरले तपाईँलाई मल्टिप्लाई गर्नुहुनेछ। नयाँ मेहमानहरू पनि आउनेछ, नयाँ जोडाजोडीहरू परमेश्वरले दिनुहुनेछ। अनि त्यति मात्र नयाँ नयाँ परिवारहरू तपाईँले जोडेको तपाईँले देख्नुहुनेछ। बिजनेसको क्षेत्रहरूमा परमेश्वरले बाटो खोल्नुहुनेछ। फाइनेन्सको एरियाहरूमा जति तपाईँले स्ट्रगल गर्नु पर्यो अब तपाईँले गर्नु पर्दैन, किनकि यो वर्ष चाहिँ मल्टिप्लिकेसनको वर्ष हो। परमेश्वरले हरेक कुरोलाई मल्टिप्लाई गर्न गइराख्नु भएको छ। अनि परमेश्वरले त्यो स्वर्गीयको आयाममा राखेको कुराहरू बुझ्न दिनुहुनेछ। तपाईँको स्पिरिचुअल लेभल यति ज्यादा बढेर जान्छ नि, परमेश्वरले माथि राख्नुभएको कुराहरू, स्वर्गमा राख्नुभएको कुराहरू तपाईँले बुझ्नुहुनेछ। त्यो कारणले गर्दा यो समय लौडिसियाको मण्डली जस्तो जिउने समय होइन, न तातो न चिसो, लुकवाम हुने समय होइन। यो समय चाहिँ तातो हुने समय हो। प्रभुले विशेष गरी 2024 को यो अन्तिम महिनामा तपाईँ अनि हामीलाई प्रिपरेसन गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ त्यो कुराको लागि। तपाईँको जीवनको हरेक क्षेत्रहरूमा स्वर्गको ढोका खोलिएको तपाईँले देख्नुहुनेछ। अनि त्यति मात्र होइन, इभन झ्यालहरू पनि खोलेको तपाईँले देख्नुहुनेछ। अनि जब स्वर्गको ढोका अनि झ्यालहरू तपाईँले खोलेको, जब तपाईँले तपाईँको जीवनमा, तपाईँको लाइफमा तपाईँले देख्नुहुन्छ नि, अनि ती कुरोले तपाईँलाई ढकेलेर नि तपाईँलाई अर्को लेभलमा तपाईँलाई पुर्याउनेछ। इजिकलको किताब 37:26 पद लेखिराख्नुहोला। प्रभुले भन्नुभएको छ, I will multiply, म तिमीलाई मल्टिप्लाई गर्छु, तिमीहरूको रुखको फलहरू म मल्टिप्लाई गर्छु, तिमीहरूको बिजनेसहरू मल्टिप्लाई गर्छु, तिमीहरूको हरेक कुरा म मल्टिप्लाई गर्छु उहाँले भन्नुभएको छ। फिल्डमा भएको कुरालाई म इन्क्रिज गर्छु, वृद्धि गर्छु भनेर उहाँले भन्नुभएको छ। अनि यो भर्स तपाईँले घरमा गएर पढ्न सक्नुहुनेछ। अनि विशेष गरी परमेश्वरले दिनुभएको भर्स यही भर्स हो, म तिमीहरूलाई दिगो पार्नेछु, तिमीहरूको सङ्ख्या बढाउनेछु र तिमीहरूको माझमा मेरो मन्दिर बनाउनेछु जो सधैँभरि रहनेछ। यो चाहिँ परमेश्वर दिनुभएको यो वर्ष 2025 को लागि भर्स हो। मसँग आमेन भनेर भन्नु होला। ल, यो चाहिँ सरल नेपाली ट्रान्सलेसनबाट लिएको छु मैले। यो भर्सन तपाईँले चलाउनुहुन्छ भने त्यो सरल नेपाली तपाईँले ट्रान्सलेसन पाउनुहुन्छ। अनि त्यो मलाई ट्रान्सलेसन मन परेको कारणले गर्दा जस्तो छ त्यस्तै मैले तपाईँको अगाडि पढेर सुनाउँदैछु। फर्स्ट कोरिन्थी किताबमा तपाईँले पढ्नु भने च्याप्टर 3 को 6 देखि लिएर 7 सम्म पढ्नुभयो भने पावलले यसरी भन्छ, मैले चाहिँ बिरुवा लगाएँ, मैले चाहिँ रोपेँ, अपोलोसले चाहिँ पानी हाले, तर इन्क्रिज गर्ने चाहिँ परमेश्वरै हुनुहुन्छ। अनि प्रभुले मलाई भन्नुभयो, यहाँ अपोलोस जस्तो मान्छेहरू पनि छन्, पावल जस्तो मानिसहरू पनि छन्, तर वृद्धि चाहिँ अब परमेश्वरले तपाईँलाई स्वर्गबाट दिन गइराख्नु भएको छ। इभन तपाईँहरूको सेवकाईमा परमेश्वरले वृद्धि दिन गइराख्नु भएको छ। तपाईँहरूको हरेक क्षेत्रमा उहाँले वृद्धि दिन गइराख्नु भएको छ। इन्क्रिज भन्ने कुरा चाहिँ हेभेनबाट आउँछ, स्वर्गबाट आउँछ, अनि त्यो परमेश्वरले तपाईँलाई दिन गइराख्नु भएको छ। अनि पावलले यो कुरो बुझ्यो, वृद्धि गर्ने हामी होइन, अपोलोस पनि होइन, म मान्छेले भन्दै थियो तपाईँहरू त यस्तो व्यक्ति हुनुहुन्छ। अनि पावललाई भन्न कर लाग्यो, वृद्धि चाहिँ परमेश्वरले मात्र ल्याउनुहुन्छ। तपाईँले जीवनमा जे कुराहरू कुरेर बसिराख्नु भएको छ वेट गरिकन, अब परमेश्वरले स्वर्गले नै तपाईँको जीवनमा त्यो वृद्धिलाई ल्याउन गइराख्नु भएको छ। सेकेन्ड कोरिन्थी किताब 9:10 घरमा गएर पढ्नु होला, म अन्त्याउँदैछु। त्यहाँ यसो लेखेको छ, त्यहाँ मल्टिप्लाई भन्ने शब्द युज गरेको छ। परमेश्वरले हामीलाई प्रोभाइड गर्नुहुन्छ र तिम्रो सबै रिसोर्सेसहरूलाई उहाँले इन्क्रिज गर्नुहुन्छ अथवा मल्टिप्लाई गर्नुहुन्छ, अनि तिम्रो धार्मिकतालाई चाहिँ उहाँले बढाइदिनुहुन्छ अथवा इन्क्रिज गर्नुहुन्छ त्यहाँ लेखेको छ। त्यसमा वृद्धि गराउनु हुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनु हुनेछ। तिमीहरूको रिसोर्सेसहरूलाई उहाँले मल्टिप्लाई गर्नुहुनेछ। सो परमेश्वरले सबै कुराहरू मल्टिप्लाई र इन्क्रिज गर्न गइराख्नु भएको छ। बुक अफ जेनेसिसमा हामी आउँ।
22 अध्याय त्यसको 17 र 18 पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ, परमेश्वरले यसरी भन्नुभयो, म ग्रेटली मल्टिप्लाई गर्छु भनेर भन्नुभएको छ। तिमीहरूको सिडलाई म मल्टिप्लाई गर्छु उहाँले भन्नुभएको छ। अनि अब्राहमलाई परमेश्वरले बोल्नुभएको कुरा हो, आकाशको ताराहरू जस्तो अनि समुद्रमा भएको बलुवा जस्तो म मल्टिप्लाई गर्छु। अब यो पालिको मल्टिप्लिकेसन तपाईँको साथीलाई छोएर भन्नुहोस् त, फरक हुन्छ भनेर भन्नुहोला। परमेश्वरले यसरी तपाईँलाई मल्टिप्लाई गर्नुहुन्छ नि, जसरी बुक अफ जेनेसिसमा लेखेको छ, ग्रेटली भन्ने त्यहाँ शब्द लेखिएको छ। मलाई मन परेको चाहिँ त्यो हो। परमेश्वरले तपाईँले सोचेको भन्दा, सम्झेको भन्दा पनि ज्यादा उहाँले मल्टिप्लाई गर्न गइराख्नु भएको छ। उत्पत्ति किताब 1:28 पद पढौँ। त्यहाँ यसरी प्रभुले भन्नुभयो, सबैभन्दा पहिला बोल्नुभएको परमेश्वरले मानिसहरूलाई बोल्नुभएको प्रतिज्ञा र आशिष हो। बी फ्रुटफुल एन्ड मल्टिप्लाई भनेर भनेको छ। एन्ड यहाँ के लेखेको छ भने कि fill the earth and subdue it, पृथ्वीमा अधिकार चलाउँदै तिमीहरू जाऊ भनेर त्यहाँ भनेको छ। अनि परमेश्वरले हामीलाई मल्टिप्लाई गर्न चाहनुहुन्छ। अनि यो वर्ष चाहिँ हामीले घोषणा गरिरहेका छौँ, पिताको बिजनेसमा फर्केर जाने वर्ष र अर्को चाहिँ इयर अफ मल्टिप्लिकेसन। यसोमा हाम्रो आँखा बन्द गरौँ।